हेलो दर्शक नमस्ते सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार।
ए नमस्कार।
विक्रम बाबु युट्युब च्यानलमा हैन आज चाहिँ हाम्रो
भाइरल हुनु पर्यो।
भाइरल धनेदाईलाई
ए ए ए
बोलाएको छु। धनेदाई यता, अनि उहाँसँग इन्टरभ्यू लिने जमर्को गरिरहेको छु हैन, दुःख सुखको हैन, भलाकुसारी
हजुर हजुर, यहाँसम्म आयौँ। ए दुखुम सुकुम दुखुम सुकुम।
थुक यता आयो, भलाकुसारी गरौँ है। अनि यता सुन्न, के छ तेरो हालखाल?
आज हल्ली चल्ली ठिकै पो, हल्ली चल्ली कुकुर जस्तो वरपर हिँड्नु मात्रै।
अनि यसो कति हान्यो आज?
आज सुरु हाम्रो कहाँदेखि सुरु, पल्लो हाम्रो बिरुदेखि सुरु हुँदैछ र ए
यता मपट्टि फर्केर बोल्न, मपट्टि कति हान्यो,
ऊ बिरुकोमा एक माना ए पिए कति एक रमाइलो। अरे
कति हान्यो भन्न। अनि अब कहाँ जाने?
अब डाइरेक्ट पुग्दिनँ र आज।
अब तिहारमा नि, तिहारमा तर म नि एउटा डेक लगेर डिस्को नाच्नुपर्छ ल।
ए हुन्छ नि,
नाच्न गर्नुपर्छ ल,
हुन्छ नि,
डक्चक गर्नुपर्छ है ल।
हुन्छ नि। कोला मुखले कोला कति मजाले विक्रम।
त चाहिँ कुन गीतमा नाच्छेस् त?
म सुरुमा नयाँ गीत निकालेको एजमा एजमा
ए जोमा जोमा ल। अनि पैसो चाहिँ कसले राख्ने?
बच्चा धुन्दिन न
होइन देउसी खेलेर पैसो म बोक्छु ल, कि त बोक्छेस्?
पालो पिली बोकु होइन विक्रमै हो।
भन्न भन् भन्न, यता यता हेर्न, यता हेर्न, माथि नहेर्न। अनि
एनटिभी ल्याउनु पर्छ होला, एनटिभी ल्याउनु।
एनटिभी ल्याउनु पर्छ। अनि कति बेला उठिस् अघि?
म त उठेर बित्तिकै खाना देखाए।
अनि अर्को बुढी ल्याउँछु भन्दै हिँड्दैछ, तँलाई मार्छ
ए अब त लु हौ, मलाई त
नल्याउने?
अब त ए आजै तर ए त्यसो त भन्छु, ए रिसाउनुहुन्छ ल काका, जति पाएको जति बे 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 गरौँ गरौँ लाग्दो रहेछ बे बे।
हो तँलाई मार्छ है, त्यसो भन्नु हुँदैन है।
ए ए
अब सक्यो, एकचोटि बिहे गर्ने होइन, अनि मजाले गरी खाने हो है, कुरो त्यो गर्नुपर्छ ल है।
ए ए ल ल। तर हौ भन्दा कुरामा तर मेरो बुढी फाचा जाँदा नि कुनै त रमाउँदो रहेछ, केमा रमाएको?
त्यही त, किन रमाएको,
ए काका, इन्द्र काका।
किन रमाएको होइन,
तेरो बुढी पहिला जरा अलिकति
ए ए
रमाउनु हुँदैन है ल, रमाउनु हुँदैन,
ए ए ए
अर्को बिहे पनि गर्नु हुँदैन।
ए यसो ए
कुरो बुझिस्? नाच्न कुरो बुझिस् कि बुझिनस्?
बुझ्दैछु बुझ्दैछु, कुखुराले मुत्दैन कुरा बुझ्दैन।
त्यसो पनि भन्नुपर्छ है।
गाडी पनि बोक्नु सघाउने भरे।
हुँदैन हुँदैन।
ए ए म उही घरैबाट पो उठेर खाना यसो मेरो पेटमा लाएँ।
अहिले कहाँबाट आएको त?
अनि त्यहाँदेखि सरासर पो आइगयो। अनि यता दिपेनहरूकोमा अलैँची छडे कार्यक्रम थियो।
कसले पकाइदियो खाना?
ए उही बुढीले पो घरली बुढी, भात पक्का बुढी, अलैँची नल अलैँची नल खाने बुढी।
अनि त यस्तै हिँड्छस् कहिले? तेरो भविष्यमा के गरी खाने विचार छ? नुहाइधुवाइ पनि गर्दैनस्, कपडा पनि धुँदैनस्, घरमा राम्रो काम पनि गर्दैनस्। छोरा कति भाइ, छोरी कतिजना छन्?
सुरुमा छोरा ए काका, छोरा 10 महिनामा निस्क्यो। अनि छोरी 10 महिनामा निस्क्यो र खुसी नर्मल आरै फेरि हस्पिटल लानु परेन, अरे परिन र।
अनि छोराछोरी पढाउँदैछ छैनस्?
अहिले हौ हिजो रिसाउनुहुन्छ होला, स्कुल जाँदा पनि खाजा लान्छ, अलिअलि रिस उठ्छ। अनि म पहिला
अनि छोराछोरी पढाउँदाखेरि कसरी रिस उठेको?
म 5सम्म पढ्दा खाजा लगिनँ र अनि स्कुलमा काम गर्नु पर्दैन। ल
तेरो पाला र अहिलेको मिल्छ?
ए यो ए ए ए
अब अहिले छोराछोरी पढाउनु पर्यो, स्वास्थ्य रहनु पर्यो, शिक्षा दिनु पर्यो, आफूले पनि नुहाइधुवाइ गर्नु पर्यो, घरमा राम्रो काम गर्नु पर्यो। भविष्यमा के गर्ने विचार छ? अब यतिकै हिँडेर जिन्दगी बिताउने कि केही गरी खाने विचार छ? घरमा काम गर्छ गर्दैनस्?
म गर्छु र बरु यसो मेरो बानी एउटा छु, मैले खाएको कहिले छोरीले धुन्छ। ए मेरो मेरो ए मेरो सास चाहिँ अलिक अलिक साथीभाइले त्यत्तिकै मलाई गाली
छोरीले धुन्छ तैँले खाएको? के गरेको होइन? तेरो के बानी बेहोरा छैन क्या हो?
दाइ
होइन, अब के गर्छस्? अब भविष्यमा के गर्ने विचार छ? छोराछोरीले के गर्ने विचार छ? श्रीमतीले के गर्ने विचार छ? अब घरबार कहाँ हो? यतिकै हिँड्छस् कहिले ल्याङफ्याङ ल्याङफ्याङ, नुहाउँदैनस् पनि, अनि के हो जुगा सुगा उ गर्दैनस् पनि, अनि कहिले हिँडेको मात्रै देख्छु, घरमा काम गरेको अरेको देख्दिनँ। अब छोराछोरी कहाँ छ, श्रीमती कहाँ छ, घर कहाँ छ, यतिकै हिँडेर जिन्दगी बित्छ?
काका ए
के गर्नु त, के गर्नुपर्छ भन्न?
कुरामा कुरा आउँदा एउटा ए आसी मर्नु हुनुहुन्छ होला म फर्किँदा। अनि ए यसले पनि एक रमाइलो म ढाड्दिनँ। ए यति माग गर्नु यति भन्नाले ए के पो हुन्छ हौ, केन्द्र लाइन केन्द्र लाइन केन्द्र लाइन माग अरे कान्छौ।
अनि
तर ए
के हो केन्द्र लाइन भनेको?
के दिउँसो रात राइट भन्नु मिल्दैन। अनि दिउँसो राइट ए अघि फेरि पनि राइट भन्यो हौ लास्टमा पनि।
राति राति दिउँसो राति केन्द्रीय लाइन बत्ती आएको छ, सुविधा छ भन्नु खोजेको हो।
ए ए
हो, त्यो सँगसँगै त्यसरी नै आफूले पनि आफ्नो भविष्य बनाउनु पर्यो, छोराछोरीको भविष्य बनाउनु पर्यो, घर परिवार सफा राख्नु पर्यो, श्रीमतीलाई शिक्षा दीक्षा दिनु पर्यो, आफूले पनि ज्ञान गुणका कुराहरू लिनु पर्यो, छोराछोरीलाई स्वास्थ्य शिक्षा दिनु पर्यो। अनि यतिकै तिमी हिँड्दा हुन्छ? अब अझै कति वर्ष पुग्यौ?
म अहिले 46 सालले 25 वर्ष पुगेँ कि भन्ने काका।
अनि 25 वर्ष पुग्यौ। अब 25 वर्ष पुग्यो, 25 वर्ष 50 हुन्छ। कति सालको तिमी?
46 सालले 25 वर्ष पुगेँ कि भन्ने।
कसरी 46 सालले 25 वर्ष हुन्छ?
ए ए फेरि यसो पनि भन्छ आयु पनि नबढाउनु, आयु यसो काका सुमनको दाइ जेठा।
यता बोले त कहाँ बोलेको त?
ए ए ए
म के सोध्दैछु तँलाई? के गर्छस् अब?
म आज यस्तै भयो, अब भोलिदेखि यसो
नुहाउँछस् नुहाउँदैनस्?
ए नुहाइधुवाइमा ध्यान, नुहाइधुवाइ ए नुहाइधुवाइ नुहाइधो।
अनि छोराछोरीलाई नुहाइधुवाइ गर्ने, सफा सुफ गरेर पठाउनु पर्छ पर्दैन स्कुल?
अनि यसो
कहाँ छ त छोराछोरी? खै छैन त। अनि
भन्दा पनि रिसाउँछु र म कि मैले नुहाइधुवाइ नगरेर कि।
हो, तैँले नुहाइधुवाइ गर्दैनस्, कसरी छोराछोरी नुहाउँछस्, नुहाइदिन्छस्?
अनि छोराछोरी नुहाइधुवाइ गर्दा पनि रिसाउ ए म लु मेन ए मेरो बानी नराम्रो। अनि यसो अनि त्यहाँदेखि यसो के उठिचिन्छ भनेर छ काका।
ठिक छ। के गरेर चाहिँ नलागेको?
यसो अरे पातले अरे कति मुख फेर्ने
ठिक छ, ठिक छ। खान्छस्? भिटामिन हो, साग सब्जीमा पर्छ, एक नम्बरमा पर्छ, एकदम हाम्रो पूर्व क्षेत्रको एकदम नम्बरको भिटामिन हो यो।
जस्तै
स्वास्थ्यको लागि राम्रो हुन्छ, लिभरको लागि राम्रो हुन्छ। अब उपरान्त जाँड रक्सी नखानु ल,
तर काका हुन्छ त भन्छु नाबी ए यसो ए काका ए म त जाएँ अघि उता उता पल्लो हाम्रो शिरबारे कान्छा काकाकोमा मलम किन्नु आएको थियो।
नखाइ सक्दैनस्?
अनि 75 75 भन्दै जाइ भनिहालेर यसो फिर्ता पनि
के मालले मल हिजोको?
यसो दाँत यसो मोल्ने मलम।
मलम भन्न निकै मल मल भन्छ
ए
त्यो जाडो नखानु, जिब्रो लाग्दैन। नुहाउने कुरा बुझ्ने, यो कपडा के हो यस्तो सबै नुहाउने, यो केशरले बनाउने, छोराछोरीले पनि नुहाइधुवाइ गराउने, स्कुल अनिवार्य पठाउने, अनि आफूले पनि काम गर्ने ल। अबदेखि खालि हिँड्छस्।
हाम्रो मात्रै लगेको छैन कि भन्ने आफै।
कहाँ त के देखिस् र गरेको?
ए बारी गाउँ पनि स्कुल पनि देख्दैछु र। अरे विक्रम भाइ, अरे मैले लु पादाउनु त साउ लायकको छु है औ।
अब लाइकको त छ त यस्तो छ। अनि के हो यो? यो के हो यो? यो के भैँसीको छाला के हो यो यस्तो? यो कहाँ हो यो? यो तुरुन्त धो।
ल यता यता यहाँ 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 हेर, मलाई हेर।
मुखुमलुङ।
ल ल भएन, ल ल भएन।
ए ए ए
ल कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्यो होइन। धनेदाई अब एउटा गीत गाइदिउँ न, एउटा गीत
उनी ए लु मेरो कला आफै।
आफ्नै कलाले।
ल ल ल ल ABCD
ल ल गाइदिउँ। होइन गाएको गाइकन नाच गाएको।
ABCD कुन्यामा छ तिम्रो चुचु मुहार।
अनि अरू गाना गा अरू
फेरि हिजो अस्ति जस्तो रिसाउनुहुन्छ ल, चिया पिउनु ल, यसो आश गरौँ कि आश गरिहाल्छु ल।
होइन, म रिसाउँदिनँ।
ए ए ए
कुट्छन् नि अरूले नि, म त देउला कि अरूले कुट्छन्।
ए ए साँच्चै।
त्यो कुरो त्यो पो छ त। अनि के छ खबर खबर के छ, के छ अरू खबरहरू?
विक्रम।
अनि हामी दुःख सुख कुराहरू गरौँ है, दुःख सुख कुराहरू।
म त भोलि एक दिन एक दिन त भन्छु टिपे राम्रो।
अनि अलैँची टिपाइ कस्तो हुँदैछ?
म त आउ छुरीले अलैँची टिप्छु आफूलाई।
अनि मलाई नसकाउने,
लु होइन ए लामेन छोरे ल अरे
अनि मलाई सघाउने कि नसघाउने भन्न, यता भन्न, यता यता हेर्न, यहाँ हेर्न, मलाई सघाउने कि नसघाउने?
म सघाउँछु भन्दा अब आफै चौन्सिङमा गरेको हुन्छु कि भनेर आफै।
हाउ त्यहाँ क्यामेरा कहाँ निस्किँदैछ?
ए
ठिक छ।
सघाउने होइन?
लु कति यो महिना मेरो अनुसार
63 गते, 63 गते चाहिँ
यो 63 त होइन नि, असोज जस्तो लाग्छ यो महिना असोज।
हो कि असोज 63 गते सघान ल है, कुरो बुझिस्?
ए ए
ल हामी प्रोग्रामको अन्त्यतिर आइसक्यौँ होइन।
ए हुन्छ नि।
धनेदाई हाम्रो स्टुडियोमा आइदिनु भयो है।
म त विक्रम बाबुको सुब्बा यो सब्सक्राइब गरिदिनु होला सबैजनालाई। Thank you so much.